नमस्कार साथीहरू, यो रोमानियामा चाहिँ टिआरसी कति महिनामा आउँछ, टिआरसी बनाउनलाई कति लाग्छ भन्ने कुरा हुन्छ। अनि धेरैको जनगुनासो चाहिँ त्यही हुन्छ। तर रोमानियामा चाहिँ के हुन्छ भने पेसेको 3 महिनामा लगभग हाम्रो फोटो खिच्ने डेट चाहिँ आउने रहेछ क्या यहाँनिर यो रोमानियाको पनि राजधानीमा चाहिँ। किनभने अब राजधानीमा त धेरै नै भिड हुन्छ नि त। अब नेपाली, फिलिपिनी, बङ्गालीहरू भए, इन्डियनहरू भए, अनि धेरै देशको मान्छेहरू अब यहाँ धेरै थुप्रेको हुन्छ। अनि यहाँ बुखारेस्टमा चाहिँ थुप्रो टाइम लाग्दो रहेछ। यहाँनिर हामीले चाहिँ अप्रेल 31 तारिकमा पेसेकोमा जुलाई 18 तारिक हाम्रो डेट आएको थियो। अब जुलाई 18 तारिकमा हामीले गएर चाहिँ फिङ्गर प्रिन्ट, फोटोहरू स्क्यान सिस्क्यान सबै गरेर आयौँ। अब ठ्याक्कै एक महिनामा चाहिँ कार्ड लिनको लागि हामीलाई बोलाएको छ है। त्यस्तो छ यहाँनिर 3 महिना लाग्दो रहेछ। पेसेको 3 महिना, 3.5 महिना, कसैको 4 महिनामा पनि बनेको राखेको छ, कसै कसैलाई त 5 महिना पनि लागेको छ। त्यस्तै त्यस्तै हुन्छ साथीहरू। कार्ड बन्नको लागि टिआरसी आइसकेपछि 25-26वटा देश चाहिँ घुम्नको लागि भने त्यति चाहिँ सजिलो छ। अब टिआरसीको भरमा मात्रै बाहिर जान्छु, काम गरिहाल्छु भन्न चाहिँ मिल्दैन यहाँनिर। अब रिलिज पेपर अनिवार्य छ अहिले चाहिँ। अब पछि गएर अब फुल सेन्जेन भइसकेपछि चाहिँ त्यही टिआरसीले मात्रै पनि सायद काम देला कि अहिलेसम्म चाहिँ अब कानुनहरू त्यस्तै छ, रिलिज पेपर बिना काम दिँदैन हामीलाई, त्यस्तो छ साथीहरू। पैसा कमाइको हिसाबले भन्ने हेर्ने हो भने चाहिँ अब 9 लाख रुपियाँ तिरेर, 8 लाख रुपियाँ तिरेर आउँदाखेरिको कमाइ भनेको 65देखि 70, 75 हजार हो साथी। अब यहाँनिर भनेको दिने भनेको म्याक्सिमम् स्यालेरी भनेको 2400-2500 दिन्छ, खाना दिन्छ, ओभर टाइमहरू चाहिँ वेयर हाउसतिर चाहिँ ओभर टाइम लाग्छ, अरू अरू काममा खासै ओभर टाइम लाग्दैन, प्रायः 8 घन्टा ड्युटी हुन्छ। अब बाहिर कन्स्ट्रक्सन लाइनमा चाहिँ 12 बजेको घाम, जाडो, पानी जे भने पनि काम चाहिँ गर्नैपर्छ। त्यो गल्फ कन्ट्रीमा जस्तो रेस्ट गर्ने यताउता चाहिँ हुँदैन, काम एकदम गर्नुपर्छ। यहाँको मान्छेहरूले पनि खतरा काम गर्दो रहेछ, काम गरे गरे गर्छ, त्यस्तो छ। नेपाली चेलीहरू पनि हुनुहुन्छ यहाँनिर चाहिँ। उता पर हेर्नुभयो नेपाली चेलीहरू धेरै, अनि नेपाली नै हामी धेरै छौँ आजको लाइनमा चाहिँ, यहाँनिर फोटो खिच्ने लाइनमा चाहिँ। यो बाटोघाटोहरू यस्तो छ साथीहरू। अब यो च्यानललाई मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्दै जानुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई सबैलाई।